नमस्ते सबजनालाई। आजको यस भिडियोमा हामीले कक्षा 10 क्लासको विज्ञान तथा प्रविधि विषयको युनिट 2 इकाइ 2 जीवहरूको वर्गीकरणको अभ्यासको बारेमा यस भिडियोमा हामीले कुरा गर्नेछौँ। यो इकाइबाट हामीले एसईको फाइनल परीक्षामा हामीले जम्मा 4 नम्बरको प्रश्न सोध्न सक्छ, जसमध्ये फर्स्ट नम्बर हामीले अभ्यासमा बहुवैकल्पिक प्रश्न सोध्छ 1 नम्बरमा। अब प्रश्न रहेको छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। अब प्रश्न एमा के छ भने वनस्पति जगतमा पर्ने जीवहरूको मुख्य विशेषता के हो? त सबभन्दा पहिला हामीले के बुझेर राख्नुपर्छ, वनस्पति जगत भन्ने बित्तिकै त्यो हामीले स्वपोषक हुन्छ। स्वपोषक किन हुन्छ भने हामीले बहु वनस्पतिमा त्यो हामीले क्लोरोफिल हुन्छ, क्लोरोफिलको हरितकण हुन्छ भन्नाले क्लोरोफिल हुन्छ, त्यो आफ्नो खाना आफै बनाउन सक्छ। त्यो यसमा परपोषक छ, यसमा परपोषक छ, त्यसैले यो दुईटा अप्सन भएन। त्यसपछि हामीले यसमा कोषको कुरा गर्दाखेरि यो भयो जनावर कोष, यस्तो हुन्छ, कोषभित्ता भएको वनस्पति कोष हुन्छ। जस्तै यस्तो यो कोषभित्ता हामीले यस्तो कोष हुन्छ जसलाई हामीले के भन्छ, वनस्पति कोष भन्छ। त यहाँ कोषभित्ता भएको र यो स्वपोषक भएको हुनाले यो के हुन जान्छ भने युकेरियोटिक कोष र कोषभित्ता भएको र स्वपोषक भएको, त्यसैले यसलाई यो हुन सक्छ। 2 नम्बरमा क्वेसन के छ, साइकसलाई किन जिम्नोस्पर्ममा राखिएको हो? त्यसको सही उत्तर हुन सक्छ यसमा फलको सट्टा कोन हुन्छ र फल बिनाको बिउ के हुन्छ, नाङ्गो हुन्छ। यसै भिडियोको हामीले अन्त्यमा एउटा चार्ट हेराउनेछौँ, त्यो चार्टबाट तपाईँले एसईको फाइनलको इक्जाममा हामीले बढीभन्दा बढी क्वेसन त्यसैको आधारमा हामीले लेख्न सकिन्छ। यसको सही एन्सर हुन्छ यो ईमा फुलको ई नम्बर, यसमा फुलको सट्टा कोन हुन्छ, फल बिनाको बिउ, फल बिनाको नाङ्गो बिउ हुन्छ। त्यसपछि ग नम्बर क्वेसन, ग नम्बर क्वेसनमा के छ, यदि यहाँ दुईवटा जीवहरूको चित्र दिएको छ, यदि दुवै जीव एउटै जगतमा पर्छन्, यी चित्रहरू अवलोकन गर्नुहोस्। यदि दुवैलाई एउटै जगतमा राख्नुको मुख्य कारण के हो? अब हामीले जगतमा 5वटा जगत पढेका छौँ, यो दुईटैलाई एउटै जगतमा राख्नुको कारण के हो? सबभन्दा पहिला यो हामीले प्लेटिहेल्मिन्थिसमा पर्छ, त्यसपछि यो उभयचर वर्गमा पर्छ, तर यो दुईटैलाई जन्तु जगत एनिमेलियामा नै राखेको छ। अब यसमा कुरा गर्दाखेरि यो जुन हामीले भ्यागुता हो, भ्यागुताले के गर्छ भने भ्यागुताले अन्डा दिन्छ, तर भ्यागुताले अन्डा त दिन्छ तर यसले अन्डा दिँदैन। यो हो परजीवी। त यो हो, अब यससँग यसको गुण म्याच गरिरहेछ, यसको म्याच गरेन, यसको गुण यससँग म्याच गरिरहेछ, यससँग म्याच गरेन। यिनीहरूको प्रणाली विकास भएको हुन्छ, यसमा प्रणाली विकास भएको हुन्छ, तर यसमा बढी प्रणाली विकास भएको हुँदैन। यो तिनटै अप्सन भएन, तर यो अप्सन राइट हुन्छ। किन? बहुकोशीय भई परजीवी परपोषक हुन्छ। भन्नुको मतलब एउटा वनस्पति जगत बाहेक बाँकी सबै जन्तु जगत एनिमेलिया जगतमा पर्ने जीवहरू त्यो सबै परपोषक हुन्छ। यसको राइट एन्सर यो ई हुन्छ। त्यसपछि घ नम्बर क्वेसनमा, घ नम्बर क्वेसन ग, क्रम विकासका आधारमा दिएको मध्ये सबभन्दा धेरै नजिक सम्बन्ध भएका जीवहरूको समूह कुन हो? यसको राइट एन्सर हुन सक्छ प्लेटिहेल्मिन्थिस, निमाथेल्मिन्थिस र एनिलिडा। त्यसपछि अङ्ग नम्बर क्वेसन, अङ्ग नम्बर क्वेसनमा के छ, हवेललाई स्तनधारी समूह अन्तर्गत राख्नुको मुख्य कारण के हो? स्तनधारी शब्द आउने बित्तिकै हामीले के बुझ्नुपर्छ भने त्यो बच्चालाई दुध चुसाउँछ। यसको राइट एन्सर हुन्छ यो। त्यसपछि मसभन्दा क्लम्बस विकसित हुनुको मुख्य कारण के हो? अब कुनै वनस्पति विकसित हुनु भन्नुको मतलब त्यसमा जाइलम र फ्लोएमको विकास भएको हुन्छ। जाइलम क्लबसमा जाइलम र फ्लोएम तन्तु हुन्छ। त्यसपछि हामीले कुरा गर्दाखेरि 6 नम्बर क्वेसन, कोषमा कोषभित्ता हुने जीवहरूका जगत कुन कुन हुन्? कोषभित्ता हुने, अब हामीले कोषभित्ता भन्ने बित्तिकै हामीले के पढ्यो भने एनिमिलियामा कोषभित्ता हुँदैन, मतलब जन्तु जगतमा कोषभित्ता हुँदैन। त यो भयो, यसमा कोषभित्ता हुँदैन, यसमा कोषभित्ता हुँदैन। त्यसपछि हामीले फर्स्ट मतलब हामीले युकेरियोटिक र प्रोक्यारियोटिकको कुरा गर्दाखेरि हामीले मोनेरामा कोषभित्ता हुँदैन। बाँकी पाँचवटा जगतमध्ये।
5वटा जगतमध्ये एनिमिलियामा कोषभित्ता हुँदैन र सुरुमा जुन युक्यारियोटिकमा छोडिएको हुन्छ मोनेरा, त्यसमा कोषभित्ता हुँदैन। यसको राइट एन्सर आ नम्बर हुन्छ। फन्जाई, प्लान्टी र प्रोटिस्टामा कोषभित्ता हुन्छ, बाँकी सबमा कोषभित्ता हुँदैन। त्यसपछि ज नम्बर क्वेसनमा मुटुमा चारवटा कोठा हुने, शरीर भुत्ला र पखेटाले छोपेको ओभिपारस जनावर कुन हो? ओभिपारस जनावर भन्ने बित्तिकै त्यो अन्डा दिन्छ, अन्डा दिन्छ, शरीरमा भुत्ला भएको, चारवटा कोठा भएको, पखेटाले छोपेको। त यो त सरीसृपमा घिस्रेर हिँड्ने हो। स्तनपायी मतलब बच्चा जन्माएर दुध चुसाउने हो। उभयचर मतलब पानी र जमिनमा दुइटैमा बस्ने हो। अब पन्छीको के हुन्छ भने चारवटा कोठा पनि हुन्छ, शरीरमा भुत्ला हुन्छ, पखेटाले छोपेको हुन्छ, अन्डा दिन्छ। यसको राइट एन्सर पन्छी हुन सक्छ। त्यसपछि झ नम्बर क्वेसन, झ नम्बर क्वेसनमा छ तलका मध्ये कुन समूह एन्जियोस्पर्म अन्तर्गत पर्छ? यसमध्ये हामीले कुन समूह एन्जियोस्पर्म अन्तर्गत पर्छ भने यसमा धान, केरा र आँप। खास गरेर एन्जियोस्पर्म भन्ने बित्तिकै हामीले एकदलीय बिरुवालाई बुझ्छौँ। धान पनि एकदलीय हुन्छ, केरा पनि एकदलीय हुन्छ, आँप पनि के हुन्छ, एकदलीय हुन्छ। त्यसपछि यहाँ नम्बर क्वेसनमा शरीरमा भ्यास्कुलर तन्तु हुने बिरुवाको डिभिजनलाई के भनिन्छ? यसको सही उत्तर हुन सक्छ ट्र्याकियोफाइटा हुन सक्छ। अब हामीले प्रश्न नम्बर 2 को कुरा गर्छौँ। प्रश्न नम्बर 2 मा के रहेको छ भने फरक लेख्नुहोस्। फरक लेख्नमा हामीले फर्स्ट फरक लेख्नुपर्नेमा के छ भने वनस्पति जगत र जन्तु जगतको कुरा गर्छ। वनस्पति जगतमा हामीले के लेख्न सकिन्छ? बहुकोशीय युक्यारियोटिक क्लोरोफिल्स र कोशिकामा भित्ता भएका कारणले रुख बिरुवाको जगतलाई वनस्पति जगत भनिन्छ। र जन्तु जगतमा के लेख्न सकिन्छ? बहुकोशीय युक्यारियोटिक क्लोरोफिल नभएका कोशिका भित्ता नभएको कारणले जन्तुहरूको जगतलाई जन्तु जगत भनिन्छ। त्यसपछि यसको 2 नम्बर पोइन्टमा इकोसिस्टममा वनस्पति जगतका जीवहरू उत्पादक हुन् र इकोसिस्टममा जन्तु जगतका जीवहरू उपभोक्ता हुन्। अब हामीले अलिकति यहाँ बुझौँ। उत्पादक भने बित्तिकै जसले आफ्नो खाना आफै बनाउँछ चाहे अरू जीवलाई आफूलाई आहारको रूपमा प्रयोग हुन्छ त्यसलाई उत्पादक भन्छौँ। त्यसै हामीले हरियो बोट बिरुवाहरू सबै त्यो उत्पादक हो। त्यो हरियो बोट बिरुवा अगर हामीहरूले खाइरहेछ भने हामीले उपभोक्ता भयो। त्यसैले जति पनि हामीले जन्तु जगत छ त्यो उपभोक्ता हो र जति पनि हामीले वनस्पति जगतहरू छ त्यो सबै के हो, उत्पादक हो। फेरि त्यसमा अब्सेसनल केसहरू हुनसक्छ। कतिपय बोट बिरुवाहरू हरियो छैन, त्यसमा क्लोरोफिल छैन, त्यो आफ्नो खाना आफै बनाउन सक्दैन, त्यस्तोलाई उत्पादकमा लिँदैनौँ। तर हामीले जुनमा क्लोरोफिल छ आफ्नो खाना आफै बनाउन सक्छ त्यसलाई उत्पादकमा हामीले बुझ्न सकिन्छ। त्यसपछि ख नम्बर क्वेसनमा के छ? माछा र तारा माछा, स्टारफिस र फिस। अब यसको 1 नम्बरमा माछा बाइलेट्रिकल सिमेट्रिकल हुन्छ र तारा माछा रेडियल सिमेट्रिक हुन्छ। अब यसमा कुरा गर्दाखेरि यो बाइलेट्रिकल सिमेट्रिकलमा के हुन्छ भने यसको शरीरलाई दुई बराबर भागमा बाँड्न सकिन्छ, त्यसैले यो बाइलेट्रिकल सिमेट्रिकल हो। यो रेडियल सिमेट्रिक भन्नुको मतलब जुन दिशाबाट पनि काट्दाखेरि त्यसलाई हामीले बराबर भागमा बाँड्न सकिन्छ। नर्मली हामीले स्टारफिसको कुरा गर्दाखेरि स्टारफिस यस्तो हुन्छ, यसलाई जुन दिशाबाट पनि हामीले काट्छौँ भने यसलाई बराबर भागमा बाँड्न, जस्तै यहाँबाट काट्यो भने बराबर भागमा बाँड्न सकिन्छ। त्यस्तैले यसलाई रेडियल सिमेट्रिकल भनिन्छ, यसलाई बाइलेटरल मतलब यसलाई मात्र आधा आधा भागमा बाँड्न सकिन्छ, यसलाई जुन दिशाबाट पनि काट्दा आधा भागमा बाँड्न सकिन्छ। यसको शरीरमा वाटरप्रुफ स्केल हुन्छ, यसको शरीरमा क्याल्सियमका स्पाइन हुन्छ। त्यसपछि ग नम्बर क्वेसन जेलीफिस र कटल फिस। जेलीफिसमा र कटल फिसको डिफ्रेन्स हेर्दाखेरि 1 नम्बरमा जेलीफिसमा के लेख्न सकिन्छ? जेलीफिसमा तन्तु हुन्छ तर अङ्ग हुँदैन। कटल फिसको कुरा गर्दाखेरि कटल माछामा, कटल फिस भन्नाले माछामा तन्तु र अङ्ग दुवै हुन्छ। यसको 2 नम्बरमा जेलीमा माछा सिलिन्ट्रोन क्याभिटी हुन्छ। जेली माछामा सिलिन्ट्रोन क्याभिटी हुन्छ। कटल माछामा पोषण नहर हुन्छ, पोषण नहर हुन्छ। त्यसपछि घ नम्बर क्वेसन कुरा गर्दाखेरि मस र क्लब मस। मसका भ्यास्कुलर तन्तु हुँदैन, मसमा भ्यास्कुलर तन्तु हुँदैन, क्लब मसमा भ्यास्कुलर तन्तु हुन्छ। मसमा राइजोम र राइजोइड हुन्छ, क्लब मसमा राइजोम र राइजोइड र पात हुन्छ।
त्यसपछि अङ्ग नम्बर सलो र पिपल। सलो र पिपलमा यसमा नाङ्गै बिउ, यसमा के हुन्छ? नाङ्गै बिउ कोन र एकल गर्भधान हुन्छ। यसमा बिउ, फुल र दोहोरो गर्भधान हुन्छ। यसको 2 नम्बर कुरा गर्दाखेरि पिपलभन्दा सलो कम विकसित हुन्छ, सलोभन्दा पिपल बढी विकसित हुन्छ। 6 नम्बरको कुरा गरौँ माछा र हवेल। माछाले गिल्सबाट सास फेर्छ, माछाले गिल्सबाट सास फेर्छ, हवेलले फोक्सोबाट सास फेर्छ। माछा एक ओभियापोरस विषमतापी जीव हो, यसलाई पानी छेक्न कत्लाले ढाकेको हुन्छ। हवेलले पानी छेक्ने तेलले ढाकिएको विभियापोरस र समतापी जीव हो। त्यसपछि 6 नम्बरको हेर्दाखेरि 6 नम्बरमा ढुकुर र चमेरो। चराहरू पन्छी वर्गमा पर्छ, भनौँ यो ढुकुर पन्छी वर्गमा पर्छ, चमेरो स्तनधारी वर्गमा पर्छ। पाँचवटा वर्गमध्ये यो पन्छी वर्गमा पर्छ, यो स्तनधारीमा पर्छ। बच्चालाई आहार खुवाउँछ, बच्चालाई दुध चुसाउँछ। चमेरोले के गर्छ भने बच्चालाई दुध चुसाउँछ। त्यसपछि हामीले कारण दिनुपर्ने क्वेसन, कारण दिनुपर्नेमा के छ भने सजीवहरूको वर्गीकरण गर्न आवश्यक छ। किन आवश्यक छ भने अध्ययन गर्न र बुझाइलाई सरल बनाउन सजीवहरूको वर्गीकरण गर्न के छ आवश्यक छ। भनौँ कि कुनै पनि हामीले सजीवहरूको वर्गीकरण गरिरहेछ भने त्यसको अध्ययन गर्न इजी हुन्छ, त्यसको बुझाइलाई हामीले सरल बनाउन सकिन्छ। जस्तै कुनै व्यक्तिले एकचोटि त हामीले जीवहरूको अध्ययन गर्यो भने त्यसले अरूलाई बुझ्न त्यसबाट के हुन्छ, इजी हुन्छ। त्यसैले हामीले वर्गीकरण गर्न के छ आवश्यक छ। त्यसपछि हामीले ख नम्बर क्वेसनको फ्युकस र मार्केन्सिया हेर्दा उस्तै देखिन्छ, तर फ्युकसलाई अल्गी, मार्केन्सियालाई ब्रायोफाइटा अन्तर्गत राखिन्छ। फ्युकस, यसको एन्सर हेर्नुपर्दा फ्युकस र मार्केन्सिया उस्तै देखिन्छ, तर फ्युकस थैलोइड बडीका कारणले अल्गी अन्तर्गत हुन्छ भने राइजोइडका कारणले मार्केन्सियालाई ब्रायोफाइटा अन्तर्गत हुन्छ। यसमा के बुझ्नुपर्छ, फ्युकसमा थैलोइड बडी हुन्छ र त्यसैले अल्गीमा छ, र राइजोइड भएको कारणले मार्केन्सियालाई ब्रायोफाइटामा राखिन्छ। त्यसपछि ग नम्बर क्वेसनमा जिम्नोस्पर्ममा फल लाग्दैन किन? अब जिम्नोस्पर्ममा अण्डाशय नहुने भएकोले जिम्नोस्पर्ममा फल लाग्दैन। अगर त्यसमा अण्डाशय भएको भए त्यसमा पनि फल लाग्छ। त्यसपछि घ नम्बर क्वेसनमा के छ भने गोहीमा चारवटा कोठा भएको मुटु हुन्छ, तर यो रेप्टेलिया अन्तर्गत पर्छ। अब गोहीको शरीरलाई टाउको, घाँटी, पुच्छर छुट्याउन सक्ने र घिस्रेर हिँड्ने भएकोले गोहीलाई चारवटा कोठा भए तापनि रेप्टेलिया अन्तर्गत। रेप्टिलिया भन्ने बित्तिकै हामीले के बुझ्छ भने त्यो जीवले घिस्रेर हिँड्नुपर्छ। त्यसैले अब यसमा कुरा गर्यो भने गोहीमा टाउको, घाँटी, पुच्छर छुट्याउन सकिन्छ, तर घिस्रेर हिँड्ने भएको हुनाले यसलाई रेप्टिलिया अन्तर्गत राखियो। त्यसपछि अङ्ग नम्बर चमेरो र हवेलका धेरै विशेषता समान छ, तर पनि यिनीहरू एउटै वर्गमा पर्छ। यसको उत्तर हेर्दा चमेरो एरियल भन्नुको लागि हामीले त्यो हावामा उड्ने, हवेल जलचर, जलचर भन्नुको लागि हामीले पानीमा बस्ने। तिनीहरू पूर्ण धेरै असमान विशेषता हुन्छ, पूर्ण धेरै असमान विशेषता हुन्छ तापनि उनीहरूलाई एउटै वर्ग स्तनधारीमा राखिएको। अब स्तनधारी शब्द आउने बित्तिकै हामीले बच्चा जन्माउने र दुध चुसाउने, तिनीहरू दुवै भिभियापोरस भन्नुको बच्चा जन्माउने र स्तन ग्रन्थि भन्नुको लागि दुध चुसाउने, दुध ग्रन्थि भएको, समतापी र पसिना ग्रन्थि भएको हुनाले एउटै वर्गमा राखिएको हो। त्यसपछि 6 नम्बर क्वेसनमा रिसियालाई एम्फिबियन बिरुवा भनिन्छ। रिसियालाई एम्फिबियन बिरुवा भनिन्छ किनभने यसमा गर्भधानको लागि पानी चाहिन्छ। एम्फिबियन भन्ने बित्तिकै पानीमा बस्ने जीवलाई हामीले के भन्छ, एम्फिबियन भन्छ। भन्नुको मतलब एम्फिबियन बिरुवा जुन छ, एम्फिबियन जुन बिरुवा छ तिनीहरूलाई जसरी भए पनि हामीले गर्भधान हुनको लागि त्यही के चाहिन्छ, पानी। भन्नुको मतलब पानीमा बस्ने बिरुवालाई हामीले त्यो एम्फिबियन भन्छ। त्यसपछि 6 नम्बर क्वेसनमा के छ, उनीमा फुल फुल्दैन, साइकसमा फुल फुल्छ तर फल लाग्दैन, केरामा फुल पनि फुल्छ तर फल पनि फल्छ, तर ती सबै बिरुवाहरू एउटै डिभिजनमा पर्छ किन? यसको उत्तरमा उनीउ साइकस र केरामा परिवहन कार्य गर्न जाइलम र फ्लोएम तन्तु, जाइलम र फ्लोएम जस्ता भ्यास्कुलर तन्तुको विकास भएको हुनाले यी बिरुवाहरू एउटै डिभिजनमा पर्छ। भन्नुको मतलब एउटा जाइलम र फ्लोएम भनेर तन्तु हुन्छ र परिवहन शब्द भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने एक ठाउँबाट अर्को ठाउँमा त्यसको प्रसारण हुने कुराहरू, त्यो हिसाबले यसलाई एउटै डिभिजनमा राखिएको छ। त्यसपछि 4 नम्बर प्रश्न रहेको छ, तलका प्रश्नको उत्तर दिनुहोस्, लेख्नुहोस्। अब क नम्बर क्वेसनमा छ, वनस्पति जगतमा पर्ने जीवहरूलाई कति डिभिजनमा वर्गीकरण गरिएको छ? अब यस सही एन्सर हुन्छ, वनस्पति जगतमा पर्ने जीवहरूलाई अल्गी, ब्रायोफाइटा र ट्राकियोफाइटा गरी 3 डिभिजनमा वर्गीकरण गरिएको छ। भन्नुको मतलब वनस्पति जगतलाई पहिला डिभिजनमा वर्गीकरण गरिएको छ, त्यसपछि सब डिभिजनमा। त हामीले 3 जगत, 3 डिभिजन, त्यो के के हो भने अल्गी, ब्रायोफाइटा र ट्राकियोफाइटा। त्यसपछि ख नम्बर क्वेसनमा वनस्पति जगतका मुख्य विशेषता लेख्नुहोस्। यसको विशेषताहरू के के छ? अब यसको विशेषता कुरा गर्दाखेरि 1 नम्बरमा यिनीहरूले आफ्नो खाना आफै बनाउँछ। अब यिनीहरू बहुकोशीय हुन्छ, यिनीहरूमा क्लोरोफिल हुन्छ, यो क्लोरोफिलको कारणले आफ्नो खाना आफै बनाउँछ। यिनीहरूमा अमैथुनिक, अमैथुनिक भन्ने बित्तिकै भाले पोथीको मिलन बिना हुने प्रजनन, मैथुनिक मतलब भाले पोथीको मिलनपछि हुने प्रजनन। र वनस्पतिहरू के हुन्छ? स्थिर हुन्छ। स्थिर हुनु भनेको यिनीहरू हिलडुल खास गरेर गर्दैन। अब सेसनल केसमा केही बिरुवाहरू छ त्यो हिलडुल गर्छ, तर अधिक हेर्दाखेरि सबै स्थिर हुन्छ। त्यसपछि ग नम्बर क्वेसनमा जिम्नोस्पर्म र एन्जियोस्पर्ममा पर्ने बिरुवाहरूका समानता लेख्नुहोस्। अब यो जिम्नोस्पर्म र एन्जियोस्पर्ममा पर्ने बिरुवाहरूमा के के समानता छ? त 1 नम्बर हामीले यी दुवै बीजद्वारा प्रजनन गर्दछन्। भन्नुको मतलब यिनीहरूमा त्यो हामीले बिउका कुराहरू हुन्छ, यसबाट यिनीहरूको मतलब वनस्पति अर्को वनस्पति उत्पन्न भएको हुन्छ, उत्पादन भएको हुन्छ। दुवै उपडिभिजनका बिरुवाहरूमा भ्यास्कुलर तन्तु हुन्छ। भ्यास्कुलर तन्तु हामीले भन्यो नि, त्यो तन्तुले के गर्छ भने परिवहन गर्ने, त्यसै कारणले बिरुवाको वृद्धि विकास बढी भएको हुन्छ, त त्यो भ्यास्कुलर तन्तुको भएको हुन्छ यसमा। त्यसपछि घ नम्बर क्वेसनमा यदि तपाईँले ट्राकियोफाइटामा पर्ने केही बिरुवाहरूका पात मात्र दिएर आफूले कक्षामा प्राप्त गरेको वर्गीकरण सम्बन्धी ज्ञानको प्रयोग गरी यी बिरुवाहरूको सब डिभिजन छुट्याउन भनियो, के यो सम्भव छ? तर्कसहित प्रश्न पार्नुहोस्, स्पष्ट पार्नुहोस्। यसको उत्तरमा के लेख्न सकिन्छ? हो, कक्षामा प्राप्त वर्गीकरण ज्ञान प्रयोग गरेर ट्राकियोफाइटामा सब डिभिजन छुट्याउन सकिन्छ। 1 नम्बर के को आधारमा? यदि पातमा चुचो छ भने जिम्नोस्पर्म हो, यदि पात समतल चौडा वा साँघुरो छ भने एन्जियोस्पर्म हो, यदि पात प्वाखदार छ भने मतलब हामीले सियो जस्तो छ भने, प्वाखदार छ भने प्वाख जस्तो, सरी प्वाख जस्तो छ भने त्यो टेरिडोफाइटामा राख्न सकिन्छ। यस्तै सब डिभिजन वर्गीकरण गर्न सकिन्छ। 6 नम्बर क्वेसनमा चित्रमा दुईवटा बिरुवाहरू देखाइएको छ, दुवै चित्र अवलोकन गर्नुहोस्, तल सोधिएको प्रश्न लेख्नुहोस्। अब हामीले चित्रमा दुईटा, त्यो चित्रमा दुईटा बिरुवाहरू के के छ भने हामीले एउटा छ, त्यो फिगरमा अब तपाईँले किताबमा हेर्न सक्नुहुन्छ, सुन्तला छ र अर्को साइकस छ। अब यो दुईटैमा अ नम्बर क्वेसनमा छ, यी दुवै बिरुवा बीच तुलना गरी समानता र भिन्नता लेख्नुहोस्। अब यसमा समानता के छ? समानताको कुरा गर्दाखेरि ती दुवैका जाइलम र फ्लोएम भन्ने भास्कुलर तन्तु हुन्छ। यो दुवैमा के हुन्छ? अब यो सुन्तलामा पनि र साइकसमा जाइलम र फ्लोएम तन्तु हुन्छ। ती दुवै बीजद्वारा प्रजनन गर्छन्, तिनीहरू फुल फुल्ने बिरुवा हुन्। त्यसपछि यसको भिन्नताको कुरा गर्दाखेरि सुन्तलाको रुखमा फल हुन्छ तर साइकसको रुखमा फल हुँदैन। सुन्तलाको रुखमा फलहरू हुन्छ तर साइकसमा कोनहरू मात्र हुन्छ। भन्नुको मतलब सुन्तलाको रुखमा फुल हुन्छ तर साइकसमा कोनहरू मात्र हुन्छ। आ नम्बर क्वेसनमा यिनीहरूको सब डिभिजन उल्लेख गर्नुहोस्, साथै उक्त सब डिभिजनमा पर्नुको कारण पनि उल्लेख गर्नुहोस्। अब यसको एन्सर हुन सक्छ सुन्तलाको सब डिभिजन एन्जियोस्पर्म हो, किनभने तिनीहरूमा फुल, फल र बीज फलभित्र हुन्छ। साइकसको सब डिभिजन जिम्नोस्पर्म हो, किनभने तिनीहरूसँग कोन र फलरहित नाङ्गो बिउ हुन्छ। ई नम्बर क्वेसन, यी दुवैमध्ये कुन बिरुवा विकसित छ, कारणसहित प्रश्न पार्नुहोस्। यसको उत्तर हुन सक्छ सुन्तलाको रुख साइकसभन्दा विकसित छ, किनभने सुन्तलाको रुखमा साँचो फुल भनेको मतलब हामीले वास्तविक फुल र फलहरू हुन्छ तर साइकसमा हुँदैन। ज नम्बर क्वेसनमा यो चार्टहरूको चार समूह देखाउँछ, माछा कुन समूहमा पर्छ? अब यो फर्स्टमा यो यसमा देखाइएको यो भने मेरुदण्ड, एकोमा मेरुदण्ड हुँदैन, यो बीमा पनि हुँदैन। सीमा मेरुदण्ड हुन्छ, डीमा हुँदैन, सरी डीमा पनि हुन्छ, सी डीमा मेरुदण्ड हुन्छ, एबीमा हुँदैन। तर जमिनमा बस्ने एसी हो, पानीमा बस्ने बिसी हो। यसमा अब छुट्याउँदाखेरि चित्र अनुसार माछा डी समूहमा पर्छ, किनकि माछा मेरुदण्ड भएको र पानीमा बस्ने वर्गमा पर्छ। यसको मतलब यो डी वाला के हो? माछा हो, किन मेरुदण्ड पनि हुन्छ, पानीमा पनि बस्छ। त्यसपछि झ नम्बर क्वेसन, फाइलम पोरिफेरामा पाचन प्रणाली विकास भएको हुँदैन, यिनीहरूमा पाचन कसरी हुन्छ लेख्नुहोस्। फाइलम पोरिफेरामा पर्ने जीवहरूको शरीरभित्र छिद्र हुन्छ अर्थात् ओस्टिया हुन्छन्। यिनीहरूको शरीरको माथिल्लो भाग एउटा ठुलो छिद्र हुन्छ जसलाई ओस्कुलम भनिन्छ। शरीरमा भएको ओस्टियाबाट पानीभित्र पस्छ र ओस्कुलमबाट बाहिर निस्कन्छ। यसरी यिनीहरूले शरीरभित्र पानी जाँदा यिनीहरूले पानीमा भएको अक्सिजन र खाना सोसेर लिन्छ र शरीरमा उत्पादित अनावश्यक पदार्थ निष्कासन गर्छ। यसरी फाइलम र पोरिफेरा पाचन प्रणाली विकास नभए तापनि यिनीहरूले पाचन क्रिया गर्छ। त्यसपछि यहाँ नम्बर क्वेसन, राकेशले चौरमा खेल्दा खेल्दै एउटा नयाँ जनावर देखेछन्। उनले जन्तु जगतको वर्गीकरणको ज्ञान प्रयोग गरेर उक्त जनावर कुन फाइलममा पर्छ भनेर कसरी पत्ता लगाउन सक्छ व्याख्या गर्नुहोस्। अब जनावरहरूलाई मुख्य रूपमा यिनीहरूको रूप शरीरको विशेषता अनुसार वर्गीकरण गर्न सकिन्छ। तिनीहरूको शारीरिक बनावट वा आकृति हेरेर उक्त जनावर कुन फाइलममा पर्छ भने भन्न सकिन्छ। ट नम्बर क्वेसन, सार्क र व्हेल दुवै पानीभित्र बस्ने जनावर हुन्। यी जनावरको विशेषताका आधारमा यी दुवैमध्ये कुन चाहिँ विकसित जनावर हो, कारणसहित व्याख्या गर्नुहोस्। यसको उत्तर हुन सक्छ सार्क र व्हेल दुवै पानीभित्र बस्ने जनावर हो। सार्क मत्स्य पिसेस भनेको मत्स्य वर्गमा पर्छ भने व्हेल स्तनपायीमा पर्छ। सार्कको मुटुमा दुईवटा कोठा हुन्छ भने व्हेलको मुटुमा चारवटा कोठा हुन्छ। त्यसकारण यी दुईमध्ये व्हेल विकसित जनावर हो। त्यसपछि ठ नम्बर क्वेसन, यहाँ दुईवटा जनावरहरूको चित्र दिएको छ, तुलनात्मक अध्ययन गरी प्रश्नको उत्तर दिनुहोस्। यसमा हामीले दुईटा जनावरहरू दिएको छ, त्यसको एउटा जनावरको नाम हो चमेरो, अर्कोको चिल। तपाईँले बुकमा आफ्नो हेर्न सक्नुहुन्छ त्यो दुईटा जीवहरू। अब यसमा हामीले ती जनावरहरूको कुन फाइलम र क्लासमा पर्छ यो यस्तो प्रश्न सोधेको छ। यसभन्दा पहिलाको 2080 को सालमा हामीले लगभग सायद सोधेको छ मध्य प्रदेशमा। चमेरो कोडेटा फाइलम अन्तर्गत र क्लासको कुरा गर्दाखेरि स्तनपायी, मतलब हामीले क्लास 5वटा छ नि त्यसमा स्तनपायीमा पर्छ। चिल कोडेटामा र पन्छी वर्गमा पर्छ। त्यसपछि आ नम्बर क्वेसन, यी जनावरहरू बिचमा कुनै दुई असमानता, समानता र असमानता लेख्नुहोस्। दुई समानताहरू असमानताहरू के के छ भने चमेरोले बच्चा जन्माउँछ तर चिलले अन्डा दिन्छ। चमेरोले कुनै वस्तुमा झुन्डिएर मुख तलतिर पारी बस्छ तर चिल गुडमा बस्छ। भन्नुको लागि हामीले त्यसको नेस्ट हुन्छ नि, गुड भन्नुको नेस्टमा बस्छ। त्यसपछि समानताको कुरा गर्दाखेरि यी दुवै जनावरहरू उड्छन्, यी दुवै जनावरहरूमा पखेटा, जनावरहरूको पखेटा हुन्छ। भन्नुको लागि यिनीहरू दुइटैमा पखेटा हुन्छ। यी नम्बर क्वेसनको यी जनावरको अध्ययनले क्रम विकासको अवधारणा कसरी प्रष्ट पार्छ त चिलले फुल पार्छ त र फुलबाट बच्चा पनि जन्माउँछ। त्यसै गरी चमेरोले बच्चा जन्माउँछ तर र यसमा दुध ग्रन्थि पनि हुन्छ। चमेरोले चिल जस्तै आकाशमा उड्छ तर आफ्नो शिकार खोज्छ। चमेरोले उड्ने गुण भएको चरा जस्तै हुन्छ भने बच्चा जन्माउने गुण स्तनधारीको जस्तै हुन्छ। यसबाट स्तनधारीहरू चराबाट क्रम विकास भएका हुन् भन्ने प्रमाण मिल्छ। ड नम्बर क्वेसनमा सजीवहरूको वर्गीकरण र क्रम विकास सम्बन्ध व्याख्या गर्नुहोस्। सजीवहरूको वर्गीकरण र क्रम विकास बीचको सम्बन्ध यस प्रकारको छ। सजीवहरूलाई तिनीहरूको समान गुण र असमान गुणको आधारमा समूहमा वर्गीकरण गर्ने विधिलाई वर्गीकरण भनिन्छ। क्रम विकास भनेको ढिलो क्रमिक र निरन्तर प्रक्रिया हो जसबाट सजीवहरू क्रमिक रूपमा विकास हुँदै जान्छ। जीवहरूको वर्गीकरण तिनीहरूको क्रम विकाससँगै प्रष्ट रूपमा जोडिएको छ। यो ढ नम्बर क्वेसनमा 5 जगतीय वर्गीकरण प्रणाली अनुसार वनस्पति जगतको चार्ट बनाउनुहोस्। अब म कहाँबाट कहाँ बनाउनु होला भने म त्यति टिक लगाइदिन्छु। यसमा सुरुदेखि सबै जनावरहरूको वर्गीकरण दिएको छ। अब त्यसपछि हामीले वनस्पति जगतको कुरा गरेको छ त हामीले वनस्पति जगत यहाँबाट गर्न सकिन्छ। यहाँबाट चार्ट यो यहाँदेखि सुरु गर्नुहोला, यो सबै यहाँसम्म यति बनाउँदा हामीले यसको एन्सर हुन सक्छ। जस्तै अब सुरुमा बनाइदिनु होला जगत प्लान्टी, जगत वनस्पति पनि लेखे हुन्छ, वनस्पति यस्तो गरेर अल्गी, ब्रायोफाइटा, टेरिडोफाइटा, ट्र्याकियोफाइटा। अब यो ट्र्याकियोफाइटाभित्र हामीले तिनवटा टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म। यो एन्जियोस्पर्मको भित्र दुईटा, एक दलीय र दुई दलीय। यति गर्दा यो ब्राकेटको भित्र राखिएको यतिसम्म तपाईँले यो अब मन छ भने यो सबै उदाहरणको साथ यसको फिगर यो चार्टमा दिएको छ हैन, यो गर्न सक्नुहुन्छ। यो नगरे पनि हामीले त्यसको नाम लेख्दा पनि हुन्छ। यो चार्ट मैले जुन बेला म रामनगरी पढाउने बेलामा एउटा आकाश कुमार शाह भनेर केटा थियो, एकदम त्यो राम्रो केटा थियो, त्यसले यो चार्टमा मेहनत गरेर प्रोजेक्ट वर्कमा मैले दिएको थिएँ, यो चार्टलाई त्यसले बनाएको थियो। यसपछि हामीले यो अड नम्बर क्वेसनमा के छ, 5 जगतीय वर्गीकरण अनुसार जन्तु जगतको वर्गीकरण चार्ट बनाउँ। अब जन्तु जगतको पनि यसैमा छ, यहाँबाट गर्नुहोला। जस्तै मैले टिक लगाएँ, यहाँ छ जन्तु जगत, जस्तै यहाँ छ, यो चार्ट सुरु गर्नुहोला। यहाँ पछि सुरु गरेर यो सबै हुँदैन, अब यो सब हुँदैन, यहाँ पछिको यो सबै हुँदैन। एक नम्बर लेख्नुहोला जन्तु जगत, जन्तु जगत, जन्तु जगतको भित्र यो तल लाइन आएछ नि यो सबै। अब जन्तु जगतको भित्र यति सब बनाउनु होला। अब बनाउनु पर्नेमा के छ, यहाँ जन्तु जगत लेखेर त्यसको भित्र एउटा इन्भर्टिब्रेट लेख्नु होला, एउटामा भर्टिब्रेट। इन्भर्टिब्रेटको भित्र 9वटा पोइन्ट लेख्नु होला, 9वटा सरी 8वटा, 1 2 3 4 5 6 7 8वटा गर्नु होला फाइलम। एउटा हामीले भर्टिब्रेटमा फाइलम छ जसको नाम के हो, कोडेटा। अब कोडेटाको भित्र अगर मन छ भने सब फाइलमहरू यो 4वटा छ, 4वटा। अब यति भयो। पहिला जन्तु जगत लेख्नु होला, जन्तु जगतको भित्र दुईटा, एउटा इन्भर्टिब्रेट यहाँ लेख्नु होला, यहाँ लेख्नु होला भर्टिब्रेट, यसको भित्र 9वटाको नाम लेखिदिनु होला, यो 9वटा भयो। यो अब कोडेटाको भित्र जुन भर्टिब्रेट मैले भनिरहेको छु त्यो कोडेटाको भित्र 4वटा लाइन तान्नु होला, जस्तै 1 2 3 4। अब यो 4वटाको भित्र यसको भित्र 5वटा वर्ग बनाइदिनु होला, जुन यो 5वटा 1 2 3, जुन यो 5वटा वर्ग हो। यति गरेर हामीले गर्न सकिन्छ। यो यसै यही चार्टको मैले लास्टमा अलिकति म गर्छु, त्यहाँ बुझ्नु होला। यो चार्टले धेरै हेल्प दिन्छ फाइनल इक्जाममा। जस्तै अब त नम्बर क्वेसनमा छ, चित्रको अवलोकन गरी तलको प्रश्नको जवाब दिनुहोस्। अब कुन जनावरको शरीरमा दुईवटा कोठा भएको हुन्छ? जस्तै अब दुईवटा कोठा भएको जनावर हामीले दुईवटा, एउटा माछा छ, माछाको शरीरमा दुईवटा कोठा भएको जनावर हामीले पिक्चर किताबमा दिएछ, त्यसमा त हामीले छुट्याउनु छ। त्यसमा कुन जनावरको मुटुमा दुईवटा कोठा हुन्छ भने हामीले यसको एन्सर हुनसक्छ माछाको शरीरमा दुईवटा कोठा भएको हुन्छ। कुन जनावरले बच्चालाई दुध चुसाउँछ? बाघले बच्चालाई के चुसाउँछ? दुध चुसाउँछ। त्यसपछि भ्यागुता र सर्प बीचका दुईवटा समानता लेख्नु। यी दुवै जीवको मुटुमा 3वटा कोठा हुन्छ। यी दुवै जीव जमिन र पानी दुवै ठाउँमा बस्छ। लास्ट क्वेसन, यी जनावरहरूमध्ये कुन कुनका शरीरमा हावाको थैली हुन्छ? हावाको थैली हामीले यसमा राइट एन्सर हुनसक्छ परेवाको शरीरमा हावा थैली हुन्छ। यो हावाको थैली एक्चुअलमा के हो भने जबसम्म उनीहरूको हावाको थैली जब माथि जानुपर्ने हुन्छ त आफ्नो शरीरमा भित्र रहेको हावाको थैलीलाई हामीले फुकाउँछ र हावाको ऊर्ध्व चाहिँ बढी लागेको उनीहरू उड्नमा के गर्छ, मद्दत गर्छ। यति कुरा हामीले यसमा बुझ्न सकिन्छ। अलिकति हामीले लास्टमा चार्टको कुरा गरौँ। यो चार्टको कुरा गर्दाखेरि सजीवहरूको वर्गीकरणमा यो चार्टको एकदम मुख्य भूमिका हुन्छ। यो चार्टलाई राम्रोसँग बुझ्नुहुन्छ भने लगभग मलाई लाग्छ 60% भन्दा बढी प्रश्नको उत्तर यसैबाट दिन सकिन्छ। जस्तै मैले यो चार्टले म डिस्क्राइब गरेँ,